तेरो बहिनीको र आमाको गएर हेर्न, तेरो झुम हेरे नि हेर, च्याउ परे हेरे नि हेर, राँडीको छोरी त छोरा हो कि छोरी हो यस्तो, यो नामै डुप्लिकेट रन्डीको छोरा, तँलाई चाहिँ ब्लगै हान्ने ल जा। तेरो आमाको गएर हेर्न, त्यो चाउरी परेको चिज ल, तेरो आमाको गएर हेर, तेरो आमाको गएर हेर, झोल्लेको तेरो आमाको गएर हेर्न। तँलाई लाज लाग्दैन एउटा छोरी मान्छेको केसमा आएर उसमा बोल्नलाई? तेरो आमाको छैन हेर्नलाई? तेरो छोराछोरी होला, तेरो छोराछोरीको हेर, तेरो आमाको हेर, तेरो दिदीबहिनीको हेर, तेरो भाउजूको हेर। कुन ठाउँ हो दोलखा रे? मेरो भैँसी हो। चुप रे। ओके ओके आइसक्यो। त नभएर हेरे मलाई त यहाँ के के गरेछ तँलाई के थाहा जिन्दगीमा। त मैले के के भन्यो रे, के के गर्यो रे, मलाई त दिक्क बनाइसक्यो यार। तेरो पछि किन लाग्यो रे? कमेन्ट हेर्न, कमेन्ट हेर, कमेन्ट हेर्न यार। राम राम राम, कमेन्टले मेरो दिमाग खराब। भैँसे अँ खोइ तेरो नेट स्लो कि मेरो नेट स्लो? आज सबैजना गेस्टमा आएको यस्तै यस्तै भए। नेट त मेरै चलिरह त यार। नेट गाइज मेरो कस्तो छ? उताकै नेट स्लो जस्तो छ, राम्रो छ है। मैले अझ नेट पनि अन गरिदिरहेको छु। म त मेरो नेट पनि अन गरिदिइरहेको छु यार। नेट के भएको छ खोइ? तेरो नेट स्लो हो रामेछाप, राम्रो छ नेट भन्नुभएको छ हो कि खोइ? म त नराम्रो हो कि भनेर हिजो मात्रै 50 रुपियाँ हालेको, के अरे 50 रुपियाँ नै होइन भनेपछि 32 भनेपछि 50 55 रुपियाँ 56 रुपियाँ हालेको। खोइ किन खोइ के थाहा त के भयो त? आयो तेरो गेसमै आएको छैन। गेस इन्भाइट गरिरहेको छु, त ब्याक भएर आइज त एकचोटि। त ब्याक भएर आइज न। जा त काली ब्याक भएर। अरू सबै आउँछ नि त, तँ मात्रै किन आउँदैन नि त? प्यारी तिमी एकचोटि आऊ त। तिम्रो नै त्यस्तै भइरहेको रहेछ त, उसको नि त्यस्तै भएको त, उसको नि यस्तै भएको त। फेरि अघि त बोलेको थियो त मान्छे। राम्रै देखाइरहेको छ मेरोमा त, म त हेर्छु। को आएको यो एकचोटि लिनु त, कसको कसको आयो? भाग्नु भयो। के भएको छ यार? के सब के भएको छ? मलाई थाहा छैन है गाई चाहिँ के भएको छ। के भएको काली? तँ बाहिर गएर आइज न एकचोटि। तिमी।
आऊ न यार एकचोटि काली, मेरो त्यस्तो भयो कि अफ भएर आउनु रे। खोइ यस्तो प्रब्लम के भएको छ मलाई त थाहा छैन यार गाइस यार। गर्नु ओके ओके, खोइ के भयो?
राणा सरकार रिसाउँछ फेरि।
Thank you, cool boy.
थियो अहिले त के भएर अड्क्यो त 21मा के
पनि गेसको आठे।
सबैजनाले डबल ट्याप गरौँ साथीहरू प्लिज, सबैजनाले। Thank you so much, thank you.
उयो के अरे नमस्ते।
सुन्नु त दिदी, हामीसँग राजा यहाँ सुन्नु है, हामीलाई यहाँ सुन्नु त, हामीलाई राजासँग नि प्रब्लम छैन, हाम्रो उहाँ भुटानसँग नि प्रब्लम छैन, यो केटीसँग मात्रै हो प्रब्लम।
भाइ हुनु त हो नि,
भनिदिनुहोस् त, यो केटीसँग मात्रै हो प्रब्लम, हामी अरू कसैलाई केही भन्दैन। तर उनीहरूले कमेन्ट गरेको गर्यो।
तपाईँहरूले गएर त्यतापट्टि चाहिँ सोध्नु न, यहाँ आएर हामीलाई काङ काङ गुङ गुङ गर्नुभन्दा पनि।
एक्ज्याक्टली, तपाईँहरूले यसरी आउनु भएको छ पेमा सिस्टर होइन,
हामीलाई गर्नु अब तपाईँहरूको मान्छे हामीले त सकेको भनेको हो नि त, तपाईँहरूको मान्छे चाहिँ लाइभमा आएर चाहिँ जे पायो त्यही बोल्ने अनि हामी चाहिँ बोल्नु नहुने।
पेमा सिस्टर, तपाईँहरूले तपाईँको राजालाई भगवान मान्नुहुन्छ
जमाना तिमीहरूको मात्रै छ
अब चाहिँ हाम्रो गल्ती छैन है, अब चाहिँ भयो।
हाम्रो के गल्ती छ?
हामीलाई कस्तो यहाँ जागा जागा हुन्छ,
हामीलाई कति यो जागा जागा भनेको के हो?
ज्यान्डेहरू चाहिँ तिनीहरू हो, जसले यो ब्याड कमेन्टहरू गर्छ नि यिनीहरू हो जागा ज्यान्डे।
तिमीहरूको यहाँ भन्न। तिमीहरूको मान्छेलाई
आउँदैन यस्तो वर्डहरू बोल्न हामीलाई आउँदैन र।
तिमीहरूको मान्छेलाई लेख नलेख भन्।
त्यो जुन चाहिँ हामी सबै एउटा आवाज बोल्ने यहाँनिर
हामीले होइन, हामीले यो राजाको विरोधमा गरेको छैन, हामीले यो केटीसँग जाने हो, हामी स्ट्रेट केटीसँग जाने हो। अनि जो पनि यहाँ भुटानको छ नि, मान्छेहरूले त्यो केटीहरूलाई कन्भिन्स गर पहिला।
यो भुटानको मान्छेहरू त के नबुझेको? तिमीहरू चाहिँ गधा हो कि कुकुर हो कि पिसाच हो कि के हो, के नबुझेको? हामी त त्यो केटीलाई खोजेको, तिमीहरूले गएर त्यो केटीलाई सम्झ न मुलाङहरू।
त्यो केटीलाई केही भन्नु सक्दैन, यहाँ आएर जागा
तिमीहरू गएर त्यहाँ गएर भन् मुला, के यहाँ जागा जागा मुलाङ
जागा जान्डे।
त्यही भएर उसलाई पनि त्यही भएर उसलाई पनि इन्करेजमेन्ट मिलेको हो के।
भाइ नरिसाउनुहोस् यस्तो हो।
होइन, नरिसाउनु होइन, तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। उताबाट चाहिँ जे पा त्यही बोल्दा हुने,
होइन, सोल्टा, राति थाहा पाउनु भयो के भयो?
अनि आएर जागा जागा लेख्ने साला भुटान भुटान, हामी पनि भुटानबाटै आएको।
अर्को आइडीबाट होइन लास उडाउनु थाल्नुपर्छ अब, जेसुकै होस्।
त्यस्तो हुन्छ।
रातिको थाहा पायो कि पाएन सोल्टाले भनेको नि राति?
मैले त्यो भिडियो मैले थाहै पाइनँ सोल्टा, म त गाडी कुदाउँछु नि त, ट्रक कुदाउँदाखेरि मैले त्यो यादै गरिनँ होइन। मैले अहिले बिहान बिहानखेरि त्यो
मैले बिहान हेरिरहेको थिएँ, त्यो भिडियोहरू कुदेको चाहिँ देखेको थियो।
अब यो भुटानको राजा यस्तो उस्तो भनेर हामीले पनि यो अरू अरू यहाँनिर यो
म अहिलेसम्म
ब्रदर, यो पेमा सिस्टरलाई चाहिँ कस्तो लाग्छ भन्नु त? भुटानको मान्छेहरूले यस्तो नराम्रो लेखिरहेको छ, कस्तो हुन्छ यो सिस्टरलाई सोध्नु त भाइ।
अब विकल्प भनेको त्यही हो सोल्टा, लास उडाउनु पर्ने हुन्छ होइन, लास उडाएर बसेपछि यिनीहरू आफै घुँडा टेक्छ।
होइन होइन, पेमाले भनिरहेको छ त उसको भाषामा पनि तलबाट नराम्रो कमेन्टहरू नराख, तिमीहरू भुटानमा बसेर
आज एउटा आउँछ, एउटाले के भन्छ, अर्को आउँछ होइन, माफ
एकैछिन सबैजनाले एकैछिन एकैछिन एकैछिन। पेमा सिस्टर, हामीलाई भुटानसँग प्रब्लम छैन, भुटानको राजासँग प्रब्लम छैन, तर उनीहरूले यस्तो कमेन्ट लेख्यो भने फेरि अब राजाको लास उडाउँछ फेरि मान्छेले, भरे राजालाई नराम्रो भन्छ। अब तपाईँहरूको भगवान् हो कि होइन राजा, भन्नुहोस् त, सम्झाउनु प्लिज।
अब के के गर्ने राजा बिचमा लगाएर के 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 कुरा गरेर त हामी के यो लास्टमा त के रिजल्ट आउँदैन नि, जस्ट
अनि यहाँ हेर्नु नि कति यहाँ हामीलाई के के भनिरहेको छन्।
यो पेमा बहिनीलाई म एउटा कुरा भन्छु है,
तपाईँले एक्सप्लेन गरिदिनु नि भनेको।
अब तपाईँले चाहिँ
फेरि मान्छेले के के गर्न थाल्छ अनि भरे फेरि हामीलाई ब्लेम नलाउनु
या त को को रेस्पोन्सिबल पर्सनहरू हुनुहुन्छ, तपाईँहरू को को रेस्पोन्सिबल पर्सनहरू हुनुहुन्छ, तपाईँहरूले उहाँ गएर त्यो बहिनीलाई कल गरेर, किनभने तपाईँहरूको रिच आउट गर्ने, तपाईँहरू हामीसँग रिच आउट गर्नु सक्नुहुन्छ, हाम्रो बोर्डमा आउनु सक्नुहुन्छ भने तपाईँ डेफिनेटली उसकोमा पनि
आफै भाग्यो है, छोडिदिनु, छोडिदिनु, ऊ आफै गयो
भागिसक्यो क्या, हुँदैन यस्तो गर्नु हुँदैन भाइ, जे चाहिन्छ नि हामीले जे सोच्छ त्यही गर्नुपर्छ।
अब त यहाँ बन्द भाइ, फेमिली प्रेम भाइ।
हजुर हजुर।
म अहिलेसम्म यो एक हप्ता दुई हप्ता भइसक्यो यो अहिले यो कन्ट्रोभर्सी चलेको, अहिलेसम्म म एक शब्द बोलेको थिएन। भाइको बोटमा आउँथेँ, हेर्थेँ, सुन्थेँ, जान्थेँ, बस्थेँ होइन। अनि त्यत्रो समयसम्म पनि यो कन्ट्रोभर्सी चाहिँ अब चाहिँ यो चाहिँ सकिएको होला भनेर म चाहिँ मुखै न एकचोटि पनि नबोलिकन मैले त्यत्रो दिनसम्म मुख थामेर बसेको थिएँ होइन, यो सटल हुन्छ भनेर। तर यो सर्ट आउट होइन, झन् यसलाई चाहिँ माथि माथि उचालेर लग्यो क्या त।
होइन, उनीहरूले चाहिँ यस्तो लियो, अब फर ग्रान्टेड लियो क्या, किनभने उनीहरू आफू कुरा झिक्यो, आफै सरेन्डर भयो भन्ने कुरा जुन गरे नि त्यो।